मलाई अहिले त गएर म
4 केजी रहेछ, 4 केजी
85 ग्राम रहेछ।
85 ग्राम बोरा सोरा काटिदिउँ न। 4 केजी रहेछ। तिम्रो हिरोनीलाई भेट्न त सक्दैनौ, अर्को हिरोनी खोज्नु है। जाऊ जाऊ तिमी पहिला। ल अब यसलाई चाहिँ म यता छोडिदिन्छु अर्कोपट्टि, तिम्रो बाटो अर्कै हो। दर्शकबिन नमस्कार, मोरङको उर्लाबारी 1 लक्ष्मीझार मिलन चोकमा म चाहिँ सर्प उद्धारको लागि आइसकेको छु। यहाँबाट चाहिँ यहाँका स्थानीयहरूले चाहिँ मलाई 4-5 जनाले कल गर्नुभयो कि यहाँ चाहिँ 1.5-2 घन्टादेखि दुईटा सर्प लडिरहेको छ, नाचिरहेको छ, आइदिनु पर्यो, छिटो बचाइदिनु पर्यो, यहाँ हेर्नेको भिड लागिसक्यो भनेर भन्नुभएपछि चाहिँ मैले चाहिँ के भनेको थिएँ भने उहाँहरूलाई यो समय सहवासको हो, त्यो धामन सर्प मुसे सर्प हो, तपाईँहरू डराउनु पर्दैन, अविषालु हो भनेर भनेको थिएँ। तर पनि उहाँहरूले चाहिँ मान्नु भएन, जसरी भए पनि आइदिनु नत्र हामी मारिदिन्छौँ भनेपछि चाहिँ म चाहिँ हत्तनपत्त आएँ कि अब सहवास गर्दै गरेको समयमा चलाउनु ठिक नभए पनि त्योभन्दा राम्रो यिनीहरूलाई बचाउनु हो भनेर चाहिँ म यहाँ बचाउनको लागि आइसकेको छु। हेर्नुहोस् है त पुरा भिडियो।
यो चाहिँ एकछिन
गलिन्जेलसम्म त्यस्तै हो, गलेपछि मात्रै
नगलिन्जेल होइन, हारजित हुनुपर्छ यिनीहरू। यो त भाले भाले हो नि।
ए भाले भाले हो।
यहाँ पोथी यता कतै हुन्छ क्या साइडमा, जसले जित्छ उसँग सहवास गर्छ, जो हिरो निक्लिन्छ उहीसँग हिरो नि आउने।
यहाँ अघि एउटा त्यहाँ छ जस्तो लागेको थियो, त्यहाँभित्र क्या तिनवटा जस्तो लागेको थियो मलाई अघि, त्यही तिनटै थियो क्या।
त्यहीँ तिनटै हुन्छ प्राय।
के गर्छ?
मलाई अहिले त गएर म रनिङ आएको त छिटो ल म जान्छु ल, म गएँ ल।
हस् त एकैछिन है। ग्लोभ्स लाउनु नि दाजु।
ल उता पनि खिचै हामी पनि मान्छे
सुस्तरी जानु नि।
यहाँ त ट्याङ्की छ है क्या हो, छिर्ने पनि
बिचारी जाउँ
भरे पस्यो भन्दा त्यहाँ मलाई पो उद्धार।
म आएँ ल दाइ, म एकैछिन त्यहीँ आएँ म।
निकै ठुल्ठुलो रहेछ। बनाएर सक्यो।
लु अलि उता उता जाउँ त, अलि उता उता जाउँ त। एकछिन एकछिन एकछिन, यसरी तान्नु नि, अड्किरहेछ उयसमा, माथिबाट तान्नु।
ओइ नानीहरू उता जाऊ है, तिमीहरू डराउँछौ धेरै।
एउटा बोरा मलाई रेडी गरिदिनु ल।
रेडी गरेर राखिरहनु,
हुन्छ।
त्यही राख्नु।
ल म चाहिँ तपाईँहरूलाई यो यसको बारेमा केही
एकछिन म उताबाट खिच्छु ल, यता हेरेर भन्नु है,
ल।
भन्नु।
यो सर्पको अङ्ग्रेजी नाम चाहिँ कमन ऱ्याट स्नेक हो भने नेपाली नाम चाहिँ धामन सर्प हो होइन। यो चाहिँ यिनीहरूको सहवासको टाइम हुँदाखेरि चाहिँ बगलिएको भनौँ न, बगलिने टाइम हुँदा चाहिँ यो चाहिँ फेरि केटा केटै हो है, भाले भाले हो। यिनीहरू चाहिँ फाइट पर्छ। जुनले जित्छ त्यसले चाहिँ यसको नजिकै एउटा पोथी पनि हुन्छ, पोथी, र यसले जुनले जित्छ त्यसले चाहिँ सहवास गर्छ, त्यो पोथीसँग सम्भोग गर्छ। र यो सिजनमा चाहिँ यो सर्पहरू धेरै देखा पर्ने हुन्छ। खासै यसलाई अब यहाँ चाहिँ उद्धार गर्नुपर्ने चाहिँ थिएन, तर अब घरै घर भएको हुनाले तपाईँहरूले डराउनु भएको हुनाले चाहिँ हामी आएर उद्धार गरिदिन्छौँ। यो चाहिँ बिल्कुलै अविषालु सर्प हो। यो सर्पले डसिहाल्यो भने चाहिँ मान्छेलाई केही पनि हुँदैन।
घाउ निस्केछ उहाँ, टिनले काट्यो नि त, काँटीले।
तिनले होइन काँटीले वरिपरि पनि घुमा।
अँ एकैछिन यहाँ देखाउनु त घाउ।
ए भिडियो भइरह्यो।
मैले नकाटिहालेको दाइ, काँटीले घोचो क्या बिचरा,
ल हालिदिउँ है, वरिपरि घुमाउनु मान्छेहरू।
घुमाएको। एकछिन बोरामा हाल्नु ल, म यहाँ नजिकबाट खिच्छु ल।
आउँदैन, अलिक ठुलो छ भने ठुलो दिनु।
ठुलै ल्याइदिनु न आन्टी।
लगेर छोडिदिनु जङ्गलमा, मान्छे नपुग्ने ठाउँमा। अब नपुग्ने त कहाँ छैन र, जहाँ पनि पुग्छ तै पनि कम पुग्ने ठाउँमा। टोक्दैन। भयो।
एकछिन एकछिन, फोटो होइन भिडियो हो, बोरामा हालिदिनु
यो बोरा थाप्दिने हो,
ल,
छोडिदिनु।
छोडिदिनु आन्टी।
केही हुँदैन। यो चाहिँ 3 केजी जति होला। यहीँ होला त जोख्ने, जोखौँ न।
मलाई उयो दिनु त
कहाँ छ जोखिदिउँ न त, अब सबैको इच्छा हेरौँ न लु।
ल है सर। खोइ खोइ दाजु।
ल 4 केजी रहेछ, 4 केजी
85 ग्राम रहेछ।
85 ग्राम बोरा सोरा काटिदिउँ न। 4 केजी रहेछ। एउटा पहिला छोडिदिन्छु किनभने यिनीहरू लड्नै खोजिरहेछ, यिनीहरूको रिस मरेको छैन, त्यसैले म यसलाई छोडिदिन्छु। ल तिमी जाऊ गरी खाऊ होइन।
अब तिम्रो हिरोनीलाई भेट्न त सक्दैनौ, अर्को हिरोनी खोज्नु है। जाऊ जाऊ तिमी पहिला। ल अब यसलाई चाहिँ म यता छोडिदिन्छु अर्कोपट्टि, तिम्रो बाटो अर्कै हो। लु जाऊ गरी खाऊ ल, तिमीहरूको हिरोनी छुटो, आनन्दले जानु, यात्रा सफल होस्।